जय हिन्द साथी हो, चावरे बुड़ो लाहुरे च्यानलमा तपाईलाई हार्दिक स्वागत एन्ड अभिनन्दन गर्दैछु। अनि जति पनि मेरो भ्युवर्सहरू छ, उहाँहरूलाई 75 इन्डिपेन्डेन्स डेको हार्दिक शुभकामना। मेरो यो च्यानल तपाईहरूले गर्दा नै चलिरहेछ र म यसलाई अझै आगे बढाउन चाहन्छु अनि यस विषय केही तपाईलाई भन्नु चाहँदैछु। इन्डिपेन्डेन्स डे र रिपब्लिक डेमा के फरक हुन्छ? इन्डिपेन्डेन्स डेमा हामी इन्डिपेन्डेन्ट भएको, रिपब्लिक डेमा हाम्रो कन्स्टिट्युसन हामीमाथि लागू भएको। अनि यो दुइटै टाइममा हामीले झन्डा फहराउने गरेको छु। र जब इन्डिपेन्डेन्स डे आउँछ, इन्डिपेन्डेन्स डे चाहिँ हाम्रो पिएम, प्राइम मिनिस्टरले झन्डा फहराउँछ। अन्त झन्डा फहराउँछ भन्दाखेरि मुनिदेखि झन्डा यसरी अप हुँदै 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 माथि, त्यो चाहिँ माथि। अनि रिपब्लिक डे चाहिँ राष्ट्रपतिले झन्डा फहराउनुहुन्छ, जो चाहिँ अलरेडी माथि फुलहरूले गाँठो पारेर राखिराखेको हुन्छ, त्यसलाई तानेर खोलेर रिपब्लिक डे मनाइन्छ। अनि आज इन्डिपेन्डेन्स डे हो। यसलाई हामीले चिडियामुरमा मनाउँदैछु। त्यहीँको भिडियो तपाईँहरू माझ लिएर आएको छु।
यो हाम्रो समाजघरमा आज झन्डा फहरायो। आज कुन चाहिँ डे हो? कति सालको इन्डिपेन्डेन्ट डे हो?
यो छातीको तकमाहरू चाहिँ यतिकै पाउँदैन। यसको लागि देशलाई आफ्नो जवानी र खुन पसिना दिएको हुनु पर्यो। अरूहरू पनि भुपूहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ सायद यो दिनलाई महत्त्व दिनुहुन्न, त्यही कारण केही लाउनु भएको छैन। यो जो तकमाहरू देख्नुहुँदैछ, यो चानचुने कुनै बनियाको दोकानमा किन्दा पाइने होइन।
सैनिक फोरमको प्रेसिडेन्ट श्री के के छेत्रीज्यू, उपस्थित सबै महिला अनि सज्जनहरूलाई यो 75औँ स्वतन्त्र देशको नागरिक बनाएर मानव सेवा गर्यो भने, एउटा असल व्यक्तित्व बन्यो भने, गरिब दुखीलाई सहायता गर्यो भने, आफ्नो काम सिन्सियरली, अङ्ग्रेजीमा भने डेडिकेसन एन्ड डिभोसन भन्छ, कर्तव्यपरायण निष्ठा भएर गर्यो भने त्यही मेरो विचारमा चाहिँ देशभक्ति हो। र हामी सबै मिलेर प्रण गरौँ, अब उपरान्त कदमतला ग्राम सैनिक समितिको सबै सदस्य सदस्यहरूले एउटा असल व्यक्ति, असल नागरिक भएर हामीले आफ्नो समाजको र देशको उन्नतिको विषयमा सोचौँ र काम गरौँ। यति भन्दै फेरि पनि तपाईँहरू सबैलाई, उपस्थित भएको सबै हजुरहरूलाई 75औँ स्वतन्त्र दिवसको
स्टार्ट। तिम्रो नाम के अरे?
प्रतिष्ठा दास।
अच्छा, तिम्रो नाम?
आरुषि छेत्री।
अच्छा, तिमीहरू कहाँ बस्छौ?
दुर्गा मन्दिर। दुर्गा मन्दिर। म पनि दुर्गा मन्दिर।
तिमी पनि दुर्गा मन्दिरमा? कुन कुन ठाउँमा बस्छौ तिमीहरू दुर्गा मन्दिरको? कलमजोत। तिमी?
म दुर्गा मन्दिरको मस्जिद छ नि।
मन्दिरको छेउमा हो। ल, तिमीहरूले बहुत बहुत राम्रो नाचे, कङ्ग्रेचुलेसन र बहुत राम्रो राम्रो लाग्यो। तिमीहरूले आज के भने 75 इन्डिपेन्डेन्स डे होइन यसपालि? थाहा त छ तिमीहरूलाई? Okay, thank you.
तिम्रो नाम के हो भन त?
ईशा लोहार।
हाँ?
ईशा लोहार।
जोडले भन्नुपर्छ है।
ईशा लोहार।
ईशान लोहार। तिम्रो नाम?
शिक्षा राई।
शिक्षा राई। ओके, ईशान र शिक्षा रहेछ है। तिमीहरूलाई यो गाना कसले सिकायो डान्स?
हामी दुईजना।
तिमीहरू दुईजना आफै? अनि तिमीहरूले यो कुन चाहिँ लुगा लगाएको? नेपाली लुगा है। नेपाली लुगामा यो कुन चाहिँ लुगा हो भन त? कुन चाहिँ अरे? फरिया चोली हो। अनि यो यस्तो पाराले छर्के भइरहेको छ, यो चाहिँ के हो? यो यस्तो, यो चाहिँ छर्के पोते। ओके, यो चाहिँ यो तिलरी हो। ओके, अनि यो घाँटीमा लगाएको यो चाहिँ कण्ठमाला। अच्छा, अनि टाउकोमा जो लगाएको छ यो चाहिँ शिरबन्दी। अन्त कानमा लगाएको चाहिँ च्याप्टे सुन। च्याप्टे सुन है। ठिक। आज कुन चाहिँ डे अरे?
75 Independence Day.
हामी नेपाली हौँ। आज स्वतन्त्र दिवसको 75औं स्वतन्त्र दिवसको अवसरमा पनि आजसम्म एउटा एकदमै नराम्रो कुरा, आजसम्म हामीले आफ्ना गोर्खा स्वतन्त्र सेनानीहरूलाई चिनेका छैनौँ। हामी इतिहासमा लेखिएको छैन हाम्रा गोर्खा सेनानीहरूका इतिहास। कुनै हाम्रा गोर्खा सेनानीका इतिहासमा कुनै सिनेमा पनि बनेका छैनन्। वास्तवमा हामी गोर्खाहरूलाई नै याद छैन कि हाम्रा स्वतन्त्र सेनानीहरू को को थिए, कस्ता कस्ता थिए। तसर्थ आज 75वां हाम्रो स्वतन्त्र दिवसको उपलक्ष्यमा यहाँलाई म मञ्चबाट आह्वान गर्छु, हाम्रा गोर्खा स्वतन्त्र सेनानीहरूलाई निकाल्नुहोस्, उहाँको बारेमा लेख्नुहोस्, इतिहास लेख्नुहोस्। हाम्रो सन्तति, हाम्रा आउने बालबालिकाहरूले पनि उहाँको बारेमा चिनोस्। हामी भारतीय किताब होस्, इतिहास होस्, हामीलाई यसको जरुरत छ आजको यस स्थिति परिस्थितिमा भन्दै म यहाँहरूलाई अझै पनि 75वां स्वतन्त्र दिवसको शुभकामना टक्राउँदछु। खुसी हौँ, तर हाम्रो गोर्खा स्वतन्त्र सेनानीहरूलाई पनि आजको दिन हामी याद गरौँ भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
नेपाली सहायक समितिको यहाँनिर हाम्रो देवीहरू हुनुहुन्छ सबैजना, अनि नारीहरू। देवी मध्ये म देवीका गुरुआमालाई सोध्नु पर्यो, आजको दिनको बारेमा केही भन्नुहोस्। गुरुआमा भन्नुहोस्।
आज 75औं स्वतन्त्र दिवस। हवस्, हवस्, धन्यवाद। हुन्छ। र आज चाहिँ सम्पूर्ण भारतवर्षमा स्वाधीनता दिवस मनाइरहेका छौँ। यो चाहिँ स्वाधीनता दिवस मात्र नभएर चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ हामी, मैले बोलेको सुन्दैन नि, फेरि नारा लास्टमा लाउनुपर्छ ल। अनि यो चाहिँ के भन्दाखेरि चाहिँ हामी भारतवासीहरूको एकताको दिवस हो आज। एकताको मात्र होइन, भारतवासीको सशक्तिकरणको दिवस हो, जसमा चाहिँ के छ, सम्पूर्ण भारतको एकता देखिन्छ। यसमा चाहिँ एकता देखिन्छ र भाइचारा, एकता आजको दिनमा हामी सम्पूर्ण भारतवर्षमा देख्छौँ। र आज चाहिँ प्रत्येक भारतवासीले आफूलाई स्वाधीनता महसुस गरिरहेका छन् र यो स्वाधीनता चाहिँ खालि देखावटी मात्र नभएर हामीले मानसिकता, शारीरिकता, हामीले सबै कुरोबाट हामीले सम्झिनुपर्छ। र यस
नमस्ते। आज हाम्रो 75औं हाम्रो भारत स्वाधीनता दिवस हो है। आज हाम्रो यो कदमतला ग्राम सहायक समितिमा हामी सम्पूर्ण कदमतलावासी, हामी समाज जति पनि वासीहरू छौँ, अनि हाम्रो भूतपूर्व सैनिक सबै एसोसिएसनबाट हामीले विराट रूपमा आज हामीले यस हाम्रो समाजघरमा यो समारोह एकदमै खुसीसँग मनायौँ। आजको दिन हामीलाई एकदमै खुसी आनन्द लागिरहेको छ। र आज हामी सबै नारीहरू पनि एकदमै जोसिलो भएर आइरहेको छौँ। आफ्नो यो हाम्रो तिरङ्गा झन्डामा आइरहेको छौँ हामी सम्पूर्ण नारीहरू। र यसको निम्ति हामी जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द।
यहाँ हाम्रो दिदीबहिनीहरू हालेर माथाबाट आउनुभएको रहेछ।
75 इन्डिपेन्डेन्स डेको लागि।
भारत माता की भारत माता की भारत माता की वन्दे मातरम्!
जय! जय! जय!
वन्दे मातरम्! वन्दे मातरम्!
राम्रो लाग्यो त तपाईँलाई देखाउँदा है। यसरी खुसियाली मनाउनुहोस्।